नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ कुनै प्रश्न वा जिज्ञासा सोध्न चाहनुहुन्छ भने 519 2078, 519 2078 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयतर्फ। जेनजी आन्दोलनपछि पछिल्लो समय नेपालका अहिले त मूलधारका भनिएका भन्नु पर्ला, नभए पहिला चाहिँ अब ठुला पार्टीहरू भनौँ न चाहिँ भित्र एउटा बहस आएको छ, सकिने कि सच्चिने भन्ने बारेमा। हुन त नेपालमा भदौ 23 र 24 गते 48 घन्टाभित्र जुन खालको उथलपुथल भयो, त्यसपछि विश्व इतिहासमै यति छिटो सत्ता परिवर्तन भएको रेकर्ड सायद नेपालले राखेको छ। अब नेतृत्व चाहिँ सत्ताको नेतृत्व मात्रै परिवर्तन हो कि मूलधारका भनिएका राजनीतिक दलका पार्टीहरूको राजनीतिक दलका नेतृत्वमा पनि त्यो खालको परिवर्तन आउँछ अथवा पुस्तान्तरण आउँछ? जेनजी चाहिँ सरकारमा सामेल हुने चर्चा चलिरहँदाखेरि पार्टीभित्रका जेनजीहरू चाहिँ कहिले नेतृत्वमा आउँछन् भन्ने पनि रहेको छ। पुस्तान्तरणको मुद्दा लामो समयदेखि नेपाली मूलधारे पार्टीहरूमा चाहिँ चलेको थियो, तर त्यो अब के त्यसले मूर्त रूप लिने बेला भएको हो भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महर। महरजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो जेनजी आन्दोलनपछि अब चाहिँ तपाईँहरूमा पनि यो सकिने कि सच्चिने भन्ने बहस चाहिँ पार्टीभित्र चाहिँ घनीभूत हुनुपर्छ भन्ने कुरा रहिरहँदाखेरि तपाईँले त विभिन्न पटकको केन्द्रीय समितिको बैठकमा नै त्यसबारे मुद्दा उठाइरहनु भएको थियो। अब त्यस्ता मुद्दा उठाउने चाहिँ समय चाहिँ अब ठ्याक्कै जुरेको हो कि अथवा पहिला उठाएको मुद्दाहरूमा चाहिँ अब अरू पनि सहमत हुन लागेको हो, तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँले जेनजी आन्दोलन र पछिल्लो परिवर्तनलाई नै बढी जोड दिनुभएको कारणले यो परिवर्तनका क्रममा दुईटै क्षेत्रबाट अथवा आन्दोलनकारी अरू जनताका तर्फबाट, सुरक्षाका कर्मीका तर्फबाट 74-75 बढीले ज्यान गुमाउनु भएको छ। उहाँहरूलाई मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु दसैँको आज यो भोलिको दिन। अर्को कुरा, बाढी पहिरोले एकदम विशेष समस्या सिर्जना गर्ने भनेर हामीलाई सूचना अलर्ट भएको छ। यसका बारेमा पनि तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सबैलाई सुरक्षित रहनका लागि र पार्टीका तर्फबाट सहयोग गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। जहाँसम्म यहाँले पछिल्लो परिवर्तनसँगै स्थापित राजनीतिक दलभित्रको नेतृत्व चयन पनि परिवर्तनकै माध्यमले आउनुपर्छ भन्ने जो कुरा उठाउनु भएको छ, यो स्वाभाविक रूपले हिजोदेखि उठ्दै आएको विषय थियो, नयाँ विषय होइन। दुईटा कुरा हामीले बुझिदिनुपर्ने विषय के हो भने राणा शाहको अन्तका लागि पनि त्यति बेलाको बीपी कोइराला, गणेशमान सिंह लगायत कृष्णप्रसाद भट्टराई अथवा नेपालको परिवर्तनमा योगदान दिनका लागि लाग्ने नेताहरूको उमेर जेनजी पुस्ताकै सरह थियो, 28 वर्ष मुनि थियो त्यो जस्तो लाग्छ मलाई। त्यस पछाडिका हरेक राजनीतिक र सामाजिक परिवर्तनमा योगदान दिने उमेर समूह नै यही हो। अझ कार्ल मार्क्सले घोषणा लेख्ने बेला पनि 28 वर्षकै हाराहारीमा उहाँले आफ्नो घोषणा पत्र लेखेका कारणले पनि अलिकति समाजमा परिवर्तन दिन पाए हुन्थ्यो, समाजलाई राम्रो किसिमले अगाडि बढाउन पाए हुन्थ्यो, म बसेको ठाउँ म बसेको देश राम्रो गर्न पाए हुन्थ्यो भन्ने एउटा हुटहुटीमा यो पुस्ता बसेको हुन्छ। हिजो तपाईँ हामी पनि त्यसैबाट त्यो पुस्ता पार गरेर यहाँ आएका हौँ। तसर्थ यो पुस्ताको जो चाहना छ, परिवर्तनको भोग छ र जुन एजेन्डा थियो यहाँले त्यति बेला तिनवटा एजेन्डा हो विशेष त, एउटा प्रतिबन्धित सोसल मिडियाको सुचारू, अर्को भ्रष्टाचारको अन्त र तेस्रो सुशासनको स्थापना।
हजुर
यसको लागि भएको आन्दोलनले अहिले समाजका तपाईँ हामी बसेको तपाईँको सञ्चार माध्यमको नेतृत्वदेखि हाम्रो पार्टीको नेतृत्वसम्म र समाजका हरेक वर्गमा हरेक ठाउँमा स्थापित हुँदै आएको व्यक्ति र संस्थाको जो लिडरसिप छ त्यो लिडरसिप चेन्ज गर्ने हो कि नयाँ पुस्ता अनुसारको बनाउने हो कि भन्ने जुन उत्कण्ठा जागेको छ, यो स्वाभाविक रूपले छलफलको विषय बनेको छ। 26 गते नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको हामीले आयोजना गरेका छौँ। त्यो बैठकले त्योभन्दा अगाडि हामी सबै राजनीतिक दलहरूसँग पनि सम्पर्क गर्छौँ, जनतासँग पनि हामीले केही उहाँहरूका सुझाव लिने अपेक्षा गर्छौँ। जो जेनजी पुस्ता छ उहाँहरूका कुराहरू पनि हामीले चाहिँ केही सुन्ने प्रयास गर्छौँ, उहाँसँग पनि छलफल गर्छौँ र आम नागरिक र सामाजिक अभियन्ताहरूसँग समेत हामीले यो भित्र केही काम गरेर भोलि नेपाली काङ्ग्रेसलाई कस्तो पार्टी बनाउने हो र लिडरसिप कसरी नेतृत्वमा जाने हो र हाम्रा जति त यहाँले सुन्नुभएको छ महाधिवेशन, विशेष महाधिवेशनका कुरा जो सुन्नुभएको छ, यसलाई हामीले कसरी सम्पन्न गर्न सक्छौँ भन्ने कुराको हामी निर्क्यौलमा पुग्छौँ।
जस्तो मर्जु, जस्तो यहाँले भन्नुभयो जस्तो चाहिँ यो युवा उमेर भनेको अथवा युवा वय भनेको चाहिँ परिवर्तनकामी नै हुन्छ, तर युवाहरूले लिएर आएको परिवर्तनको भोग चलन गर्ने र त्यसबाट चाहिँ हुन्छ नि फाइदा लिने चाहिँ युवाहरू भएनन्। त्यो त तपाईँहरूको पार्टीमा पहिलेदेखि देखिएको हो होइन? र अनि तपाईँहरूले यो मुद्दा अहिले भर्खरै उठाउन थाल्नु भएको पनि होइन, लामो समय भइसक्यो। अब यो अहिले चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अन्तिम धक्का चाहिँ यो आन्दोलनको उभारले पनि ल्याएको छ कि छैन, तपाईँ के ठान्नुहुन्छ?
स्वाभाविक रूपले लागेको छ, समाज पनि तरङ्गित भएको छ। राजनीतिक दल, मैले भने नि हरेक संस्थाभित्र रिफर्मेसनको आवश्यकता छ, रिफर्म गर्नुपर्छ अथवा नयाँ विचार, नयाँ व्यक्ति, परीक्षण भइ नसकेको व्यक्ति, या त परीक्षणमा पारङ्गत व्यक्ति, पास भएको व्यक्ति, या त परीक्षण भइ नसकेको व्यक्ति। फेरि उमेर मात्रै भएन, उमेरभन्दा पनि परीक्षण भइ नसकेको अथवा परीक्षण भएर काबिल भएको व्यक्ति। अहिले जेनजीकै आन्दोलनबाट आएको रिजल्ट जो सरकार निर्माण छ, त्यो सरकारको यदि निर्माणको स्ट्रक्चर यहाँले हेर्नुभयो भनेपछि त्योभित्र योग्यता भएका सक्षम व्यक्तित्वहरूको एउटा जो कलेक्सन भएको छ, त्यस कारणले हाम्रा तपाईँका संस्थामा पनि योग्य व्यक्तिको खोजी भएको छ। 2010 पछि, सन् 2010 पछि आजसम्म हेर्ने हो भने विश्वका 2 दर्जनभन्दा बढी यस्ता किसिमका युवाहरूले प्रोटेस्ट गरेका छन् आन्दोलनहरू। मलाई लाग्छ ट्युनिसियाबाट स्टार्ट भएको आन्दोलन पछिल्लो पटक नेपाल प्रवेश गरेको छ। त्यस कारणले यी परिवर्तनहरूमा युवाहरूले परिवर्तन गर्ने, तर लिडरसिपमा प्राय जसो ठाउँमा फेरि चाहिँ अझ अनुभवले खारिएका, अझ वयस्क व्यक्तिहरू स्थापित हुने चलन पनि छ। त्यो भनेको कस्तो हो कि युवाहरूको चाहना त उहाँहरू हामी नै शासन गर्छौँ भन्ने भन्दा पनि शासन राम्रो हुनु पर्यो, सरकारले सरकारको काम गर्नु पर्यो, राजनीतिक दलहरूले राजनीतिसँग सम्बन्धित जनताका पक्षमा काम गर्नु पर्यो।
अब तपाईँको पार्टीकोमा कुराकानी गर्ने भने मर्जु, अब त्यो भइरहेको थियो त त्यो भने अब अहिले पनि भएको छैन, अब यो अहिले पनि भएन भने कहिले पनि हुँदैन भन्ने एक खालको एक तब्काका चाहिँ नेता कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी आश्वस्त पार्न सकिन्छ त?
यो होइन, एक तबका होइन, 40% बढी त हाम्रो क्रियाशील सदस्यता नै नेपाली काङ्ग्रेसले योभन्दा अगाडिको 14औं महाधिवेशनमा सम्पन्न भएको महाधिवेशनमा हामीले वितरण गरेका थियौँ त्योभन्दा अगाडि। त्यस कारणले नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेस भनेकै र प्रजातन्त्र भनेकै परिवर्तनमा र जनताको अपेक्षालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ। यस कारणले हामी हरेक संविधानमा के लगाउँछौँ कि सार्वभौम सत्ता जनतामा निहित रहनेछ। सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेको विषय के हो भनेपछि जति बेला यदि सरकार अराजक भयो, सरकारले जनताका पक्षमा काम गरेन भने जनताले रिभोल्ट गर्न सक्छ, आफ्नो सार्वभौम सत्तालाई आन्दोलनका माध्यमले पनि प्रयोग गर्न सक्छ र परिवर्तनमा योगदान दिन सक्छ भन्ने कुरा हो, जुन पछिल्लो पटक हुँदै आएको छ। त्यस कारणले हामी नेपाली काङ्ग्रेसभित्र उठेका विषय, अरू पार्टीभित्र उठेका विषय ठिक टाइम भएको छ, तातेको छ। अब यसलाई हतौडाले, हम्बरले यसलाई ठोकेर एउटा राम्रो हतियारका रूपमा यसलाई स्थापित गर्नुपर्नेछ, त्यो निर्माण गर्नुपर्नेछ र फेरि भनेको अनुसारको पार्टी निर्माण गर्नमा हामी लाग्छौँ र यही तरिकाले हाम्रा छलफल, सानसाना मिटिङहरू पनि अगाडि बढेका छन्। तसर्थ नेपाली काङ्ग्रेस परिवर्तनलाई स्वीकार गर्छ, परिवर्तनमा आफू योगदान दिन्छ। त्यस कारणले हरेक नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य यसका बारेमा तयार छ।
तपाईँ त्यसो भन्नुहुन्छ होइन, हुन त तपाईँले मलाई थाहा छ कि तपाईँ बेला बेलामा हुन्छ, तपाईँको हरेक जस्तो केन्द्रीय समितिको मिटिङ हुने बेलामा तपाईँले यस्ता खालका मुद्दाहरू चाहिँ राख्नुहुन्छ, त्यसमा सम्बोधन हुँदैन। तर काङ्ग्रेसका नेताहरू कस्ता छन् भन्दाखेरि आफ्नो नेतृत्वमाथि प्रहार भयो, जुन खालको चाहिँ घटनाक्रम भयो त्यो नहुनु पर्ने थियो, भयो होइन। तर त्यसपछि निक्लेका विज्ञप्तिहरू र नेताहरूको चाहिँ कुरा सुन्ने हो भने उहाँहरूको भनाइ के छ भने नेतृत्वमाथि प्रहार भयो, यो भयो, यो हुनु भएन, घोर भर्त्सना गर्छु मात्रै भन्नुहुन्छ उहाँ। त्यत्रा विधि मानिसहरू चाहिँ ज्यान गुमाएका छन्, उहाँहरूको बारेमा एक शब्द बोल्नुहुन्न। अनि त्यसपछि होइन हामी ठिक ट्र्याकमा मुलुकलाई लिएर जान्छौँ, हामी सचिन्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनुहुन्न। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि होइन, अनि हाम्रो नेतृत्वमाथि यसरी प्रहार गर्ने यो चाहिँ हामी सहन्नौँ भन्छन्। अनि त्यो नेतृत्वको घरमा भेटिएका अकुत सम्पत्तिहरूको स्रोतको बारेमा पनि केही बोल्नुहुन्न भनेपछि तपाईँहरू अब सचिने चाहिँ मार्गमा अगाडि बढ्नुहुन्छ भन्ने कुरालाई कसरी विश्वास गर्ने भन्ने कुरा।
पवनजी, यो भित्र दुईटा कुरा। रुल अफ लको विद्यार्थी पनि हो म, कानुनको विद्यार्थी पनि हो म, राजनीतिक शास्त्रको विद्यार्थी पनि हो। त्यस कारणले राजनीतिक शास्त्रले के भन्छ भने प्रोसेस कानुनले अङ्ग पुग्यो कि पुगेन, राजनीतिक शास्त्रले प्रक्रिया पुग्यो कि पुगेन भन्छ। स्वाभाविक रूपले पवनजीले जानेर नजाने कहिलेकाहीँ गल्ती गरेको हुनसक्छ, मैले पनि गल्ती गरेको हुनसक्छु, अथवा कसै कुनै आम नागरिक र शीर्ष कुनै व्यक्तित्वले गरेको हुनसक्छ। तर त्यसको जुन तरिका छ त्यो तरिका भनेको मान्छेमाथि मान्छेको ज्यानै लिने गरी मान्छेमा साङ्घातिक हमला गर्ने, मान्छेको सम्पत्ति तोडफोड गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने अनि देशलाई बर्बरतापूर्वक किसिमले अगाडि बढाउने भन्ने निश्चित पनि कुनै पनि हालतमा हुन सक्दैन। यसका बारेमा त मैले पनि खेद गर्छु। पार्टीको सभापति मात्रै होइन कि पार्टीको कुनै पनि नेपाली नागरिकलाई कानुनभन्दा बाहिर गएर उसलाई आफ्नो कब्जामा लिने, उसमाथि साङ्घातिक हमला गर्ने, मान्छेको ज्यान लिने कुरा सरकार अथवा कुनै आन्दोलनका कार्यका तर्फबाट हुन्छ भने त्यो क्षय हुँदैन र त्यसले कानुनले त्यसलाई क्षम्य दिँदैन। यो कानुनको एउटा उसमा आफ्नो फ्रेमवर्कमा आउनुपर्छ भन्ने कुरा मेरो छ। यो घटना दुखद थियो। पार्टीका सभापति हाम्रा श्रद्धेय नेता, स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको सभापति, इलेक्टेड सभापति हाम्रो संस्था पनि थिए र उहाँ र उहाँको चाहिँ दम्पति जो तत्कालीन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँमाथि भएको जो घटना छ त्यो निन्दनीय नै हो। तर त्यो सँगसँगै पार्टीभित्र रिफर्मको कुरा आज होइन, हिजोदेखि नै हामीले उठाएको। हिजो महासमितिको बैठक 1.5-2 वर्ष अगाडि गोदावरीमा सम्पन्न महासमितिको बैठकमा यहाँलाई मैले दृष्टिपत्र भनेर एउटा बुक लेखेर दिएको छु, जसमा the greatest generation 97 वर्षभन्दा अगाडि यताको पुस्तादेखि अल्फा बिटासम्मको मैले चाहिँ त्यसको पहिचान गरेर जेनजीले कसरी परिवर्तनको आकाङ्क्षा गर्दैछ, उसको सोच के छ र युवा अनुसारको नेपाल कसरी ड्राइभ गर्ने र विश्वसँग कम्पिटिसन गर्न सक्ने नेपाल कसरी निर्माण गर्ने भन्ने पार्टी जहिलेसम्म बनाउन सकिँदैन तहिलेसम्म जनताको पार्टी बन्न सक्दैन भन्ने कुरा उठाएँ। यो एक वर्षदेखि मैले अर्को कुरा उठाइरहेको थिएँ। कुनै पनि बहुदलीय व्यवस्थामा राजनीतिक सत्ता चलाउने भनेको, देशको शासन सत्ता एक्टिभ गर्ने भनेको अपवाद बाहेक राजनीतिक दलहरूले नै हो, त्यसका नेता कार्यकर्ताले नै हो। त्यसो भने वार्ड सदस्यदेखि केन्द्रीय प्रधानमन्त्रीसम्म पनि राजनीतिक दलकै नेता प्राय अपवाद बाहेक हुन्छ। अब त्यो शासन चलाउने बेला त्यो राजनीतिक दलको नेता जस्तो किसिमले तपाईँले पार्टीमा ल्याउनु भएको छ त्यस्तै किसिमको शासन हुन्छ। गुन्डा ल्याउनु हुन्छ त्यस्तै शासन हुन्छ, भ्रष्ट ल्याउनुहुन्छ त्यस्तै शासन हुन्छ, अयोग्य ल्याउनुहुन्छ त्यस्तै शासन हुन्छ, योग्य ल्याउनुहुन्छ योग्यताको शासन हुन्छ, नैतिकवान ल्याउनुहुन्छ नैतिकताको शासन हुनसक्छ, अन्तर्राष्ट्रिय समाज चिन्तन राजनीति अर्थतन्त्र बुझेको मान्छे ल्याउनुहुन्छ त्यस्तै शासन हुन्छ।
हजुर
त्यो समस्या हो, त्यो हाम्रो राजनीतिको समस्या हो। हरेक राजनीतिक दलभित्र चुनाव जित्नका लागि हामीले ल्याएका मान्छेहरू आचरणिक राजनीतिक दलको जो हामीले घोषणापत्रमा लेख्छौँ, दलका नेता कार्यकर्ताको जो विचार, राजनीतिको जो देश अगाडि बढाउने जो विचार हुन्छ त्यसको खेलाफमा भएका कारणले आज कतै न कतै समस्या परेको।
हजुर,
तसर्थ मैले 14 महाधिवेशनको मेरो 14 एजेन्डा मध्येको एउटा एजेन्डा हेर्नुहुन्छ भने क्रियाशील सदस्यता वितरण प्रशिक्षणको आधारमा मात्रै भनेको छु। त्यो भनेको जथाभावी हिजो हरेक पार्टीबाट आएको क्रिमिनललाई सदस्यता दिने अनि भोलि कुनै हालतले त्यसले टिकट पाएर चुनाव जित्यो भनेपछि त्यसले त अयोग्यताको शासन त अगाडि बढाउँछ नै।
सङ्ख्या बढाउनका लागि पनि त्यो गरियो नि त्यतिखेर
त्यस कारणले केही शिक्षित गर्नुपर्छ भन्ने कुरा उठाइरहेको थिएँ र यी सबै विषयमा चाहिँ हामीले ध्यान दिन सकेनौँ।
हो।
तसर्थ अहिले उठेका
जस्तो अर्को कुरा नि, जस्तो महरज्यू, जस्तो तपाईँ त अब हुन्छ नि पोलिटिकल इकोनोमीको PhD scholar पनि हो होइन, जस्तो अब हाम्रो चाहिँ राजनीतिक अर्थशास्त्र चाहिँ कहाँनिर चाहिँ बिग्रिया रहेछ भन्ने त लाग्छ तपाईँलाई भनौँ न।
राजनीतिक अर्थशास्त्र त अब उत्पादन र वितरण विशेष गरी सेवा प्रवाहको जो कुरा आएको छ, सुशासन पनि राजनीतिक अर्थशास्त्रको एउटा चाहिँ कुनै न कुनै एङ्गलले त्यो एउटा विषय बन्न नै जान्छ। अनि भ्रष्टाचारले त झन् हामीसँग भएको प्रोडक्सनलाई हामी एक दुई दुई चार समूह व्यक्तिको हातमा मात्रै रहन्छ र बाहिर वितरण गर्न सक्दैनौँ र जनतामा स्वाभाविक रूपले फ्रस्ट्रेसन उत्पन्न हुन्छ। त्यस कारणले जो उत्पादन र वितरण जनताका लागि एउटा समान किसिमले उनीहरूमा फ्रस्ट्रेसन नआउने किसिमले वितरण गर्न सक्यो भनेपछि राजनीतिक अर्थशास्त्रले काम गरेको हुन्छ, नभएपछि हरेक किसिमको गोलमाल उत्पन्न हुन्छ। अब अहिले पनि यहाँले हेर्नुभयो भने पछिल्लो जेनजीको लिडरसिपमा भएको आन्दोलनले निजी क्षेत्रलाई ठुलो धक्का दिएको छ। जिडिपीको 3% बढी क्षति भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो भनेको 3 खर्बभन्दा बढी हो। त्यो त उहाँहरूको एउटा प्रारम्भिक आँकडा मात्रै हो। अन्य व्यक्ति र सार्वजनिक सम्पत्तिको यदि त्यो क्षयको यदि हिसाब किताब गर्ने हो भनेपछि खर्बौँ दर्जनौँ खर्ब चाहिँ यसको हिसाब किताब आउन सक्छ र यो ठुलो क्षति भएको छ। अब यसको क्षतिपूर्ति तपाईँले यसलाई कसरी भोलि पुनर्निर्माणमा लगाउनुहुन्छ, देश कसरी बनाउनुहुन्छ भन्दाखेरि हिजो हामीले बैङ्कको ब्याज घटाउँदा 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 धेरै घटाइसक्दाखेरि पनि मानिस नेपालमा हिजो सामान्य अवस्थामा पनि लगानी गर्ने अवस्थामा थिएनन्। तर आज झन् यति टेरर छ, आत्मविश्वास गुमेको छ, जनता त्रसित छन्, लगानीकर्ता त्रसित छन्। यति बेला हामीले चाहिँ अब यो मान्छेको साहसलाई जगाउन सकेनौँ भनेपछि फेरि राजनीतिक शासकले काम गर्न सक्दैन। तसर्थ लिडरसिपमा जाने, भोलिको चुनावको कुरा छ, चुनावपछि आउने पार्टी र उसको लिडरसिप, नेपालको इकोनोमी, अन्तर्राष्ट्रिय अर्थतन्त्र अथवा सबै यसको व्यवस्थापनको विषय बुझेको भएन भने, उसले जनताका समस्या र आफ्नो उत्पादनलाई ध्यान दिएर अगाडि बढाउन सकेन भने समस्या आउँछ भन्ने हो। आज चाहिँ आत्मविश्वास गुमेका कारणले अर्थतन्त्र फेरि जटिलतातर्फ थप उन्मुख हुन्छ कि भन्ने जस्तो नै देखिन्छ।
हजुर, जस्तो मर्जी अब चुनावको कुराकानी गरिहाल्नुभयो, ब्रेकमा जानुभन्दा अगाडि चाहिँ चुनावकै प्रसङ्ग कोट्याउन मन लाग्यो यहाँलाई, मलाई पनि। जस्तो अब हुने फागुनमा हुने चुनावले चाहिँ यो पुराना पार्टी र पुराना अनुहार चाहिँ नराम्ररी बढारिन्छन्, बढार्छौँ, उनीहरूलाई चाहिँ नजित्ने वातावरण सिर्जना गर्छौँ हामी भनेर जेनजीले भनेको छ। अब यस्तोमा तपाईँले भने जस्तो नुर गिरेको कार्यकर्ताहरू लिएर तपाईँहरू चुनावमा चाहिँ कसरी जानुहुन्छ अथवा त्यो के छ तपाईँ?
मैले पवनजीलाई अगाडि भने, प्रजातान्त्रिक पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी नेपाली काङ्ग्रेस भएका कारणले प्रजातन्त्रको परिवर्तित वेगलाई समात्ने, त्यसलाई बोक्ने र त्यसलाई उचालेर लैजाने काममा नेपाली काङ्ग्रेस हिजो पनि लागेको थियो, आज पनि लाग्छ। हामी समय सापेक्ष, हामी केही नगरेको भन्ने होइन, नेपालका सबै परिवर्तन गऱ्यौँ, समाज बुझेका छौँ, समाजको दृष्टिकोण बुझेका छौँ, जनता बुझेका छौँ। फेरि जेनजी पनि हाम्रै छोराछोरी, मेरो छोरा पनि जेनजी हो, उसको र मेरो पनि घरमा कुरा भइरहेछ, अर्काको तपाईँको भाइ पनि जेनजी हो। यसकारण जेनजी भनेको अमुक होइन, जेनजी भनेको हाम्रै घर परिवारभित्र उसका पनि आफ्ना कुरा छन्। जेनजीमा पनि राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यस कारण जेनजीले भनेको विषयलाई हामीले आत्मसात गर्दै पार्टी अगाडि बढाउने हो। अब यहाँसँगलाई मैले अलिकति कुरा के राख्नुपर्छ कि यहाँले खोज्दै हुनुहुन्थ्यो भन्न अलिकति कता कता यताउता भएको छ। यहाँले नेपाली काङ्ग्रेसभित्रको पछिल्लो पटकको यहाँले सुनिराख्नु भएको चाहिँ लिडरसिप परिवर्तन, अधिवेशन, महाधिवेशन, विशेष अधिवेशन जुन कुरा यहाँलाई छ, म यहाँलाई अलिकति मैले क्लियर के गर्नुपर्छ भनेपछि नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 1 ले हाम्रो कार्यकाल, समितिको कार्यकाल 4 वर्षको भनेको छ। त्यसै 17 को धारा 2 ले 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्यो भने 3 महिनाभित्रै महाधिवेशन बोलाउनु पर्नेछ, तर त्यसको लागि 1 महिना चाहिँ छलफल गर्नुपर्नेछ भन्ने विषय समेत लेखेका कारणले यो विषयमा पनि यी विषय आयो भने यसको पनि छलफल होला। तर मलाई के लाग्छ भनेपछि नेपाली काङ्ग्रेसको नियमित समय 4 वर्ष जानै थाल्यो। मैले 2 वर्ष अगाडि के भनेको थिएँ कि नेपाली काङ्ग्रेसको पदाधिकारीदेखि सदस्यसम्मका सबै व्यक्तिले चुनावमा जाँदाखेरि 14औं महाधिवेशनमा हामीले केही कमिटमेन्ट महाधिवेशन प्रतिनिधिसँग केही बाचा गरेका छौँ। त्यो बाचा भनेको हामी पार्टीलाई यहाँ पुर्याउँछौँ, यो गर्छौँ, यसो गर्छौँ, त्यसको अडिट गर्ने बेला भयो है भनेर मैले 2 वर्ष अगाडि भनेको। महामन्त्रीले पनि भनेको छ, उपसभापतिले भनेको छ, सभापतिले भनेको छ, केन्द्रीय सदस्यले भनेको छ, कोषाध्यक्षले भनेको छ, सहमहामन्त्रीले भनेको छ। तर त्यो कमिटमेन्ट पुरा कसको भयो भएन, यो कार्य सम्पादन कति भयो र यसको अडिट गर्ने बेला, यसको मूल्याङ्कन गर्ने बेला पार्टीभित्र भयो एउटा कुरा। दोस्रो, हामीले जनता सामुन्ने लगेको घोषणापत्र, त्यो घोषणापत्र कति कार्यान्वयन गऱ्यौँ त्यसको पनि अडिटिङ गर्ने बेला भयो मैले भनेको थिएँ।
हजुर।
त्यस कारण त्यसको बहस अहिले पार्टीभित्र चलेको छ। अर्को कुरा, नेपाली काङ्ग्रेसको महाधिवेशन मलाई लाग्छ धेरै समस्या नै छैन। क्रियाशील सदस्यता हाम्रो पार्टीको आजसम्मको सबभन्दा चुनौतीको विषय हो। क्रियाशील सदस्यता जो वितरण छानबिनको जिम्मेवारी लिएका छौँ, हाम्रो समितिले त्यो समितिले पुरा गर्ने र त्यसलाई पार्टीको टोलदेखि केन्द्रसम्मको साथीले सहयोग गरेर यदि 1 महिनाभित्रै अझै पनि त्यो क्रियाशील सदस्यता वितरण सम्पन्न यदि हामीले फाइनल गर्न सक्यौँ भनेपछि 1 महिनाभित्र हाम्रा सबै सिल एक एक हप्तामा हामीले एक हप्तामा वडाको, एक हप्तामा अनि चाहिँ तपाईँको चाहिँ नगरको, अनि एक हप्तापछि प्रदेशको, एक हप्तापछि क्षेत्रको, यसरी गरेर हामीले चाहिँ 1-1.5 महिनाभित्रै हामी हाम्रो महाधिवेशन सम्पन्न गर्नका लागि समस्यामा पर्दैन, सम्पन्न गर्न सकिन्छ। तर यो विषयमा चाहिँ पार्टीको हरेक साथीले आफ्नो भागमा परेको नेपाली कङ्ग्रेसको विधानले दिएको जिम्मेवारी कति पुरा गर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा, तपाईँले विज्ञापनमा जानुभन्दा अगाडि अहिले काङ्ग्रेस पार्टीभित्र अलिकति सरस्वती थुप्रै मुद्दा उठेका छन्।
यहाँलाई मैले भन्नुपर्छ।
होइन, हामीसँग समय छोटो छ महरजी, अहिले श्रोताको प्रश्न पनि लिनुपर्छ। मैले यहाँलाई बिचमै रोकेँ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य नयन सिंह महरज्यूलाई पनि म टेलिफोन सम्पर्कमा रहेरहनलाई अनुरोध गर्दछु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक अवस्थाका बारेमा अब मुख्य राजनीतिक दलहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा आज हामी कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता एवं अहिले पोलिटिकल इकोनोमीका PhD scholar Nayan Singh Mahar. महरजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद पवनजी।
नवीन शर्माले बखुन्डोलबाट सोध्नुहुन्छ, समय छोटो भएको कारणले गर्दाखेरि म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु। उहाँ के सोध्नुहुन्छ भन्दाखेरि चुनावमा पुराना एवं थोत्रा अनुहार र सपना नदेख्ने नेताहरूलाई टिकट नदिने व्यवस्था गर्न कङ्ग्रेस तयार छ कि छैन भनेर सोध्नु भएको छ उहाँले।
काङ्ग्रेसभित्र मैले पवनजीसँग कुरा गर्न खोज्दै थिएँ। काङ्ग्रेसभित्र अहिले सरस्वती केही आवाजहरू उठेका छन् र त्यसमा हामीले पनि ध्यान दिएका छौँ। म स्वयंले पनि त्यसमा आवाज उठाइरहेको छु। जस्तै अलिकति अगाडि जानुपर्ने हुन्छ, माओवादीसँग गठबन्धन गर्ने बेला हामीले हुँदैन भनेका थियौँ। पूर्व र वर्तमान पदाधिकारीले 5 दिनसम्म मिटिङ लगाएर हामीलाई गठबन्धन गर्नुपर्छ भन्ने प्रस्ताव ल्याए। गठबन्धनभित्र टिकटको भागभन्डाको जिम्मेवारी लिने मान्छे, टिकट वितरण समितिमा बस्नेहरू, यिनीहरूले जम्मै काम गर्यो। बहुमत एमाले र काङ्ग्रेसको आएन गठबन्धनको। एक संयुक्त सरकार अहिले केपी ओली नेतृत्वमा बसेका मन्त्रीहरू 3 पटक सांसद र 3 पटक केन्द्रीय समितिमा, 3 पटक सांसद भएका, 3 पटक केन्द्रीय समितिमा बसेर काम गरेकाहरू, 2 पटक मन्त्री भएकाहरू, पूर्व र वर्तमान पदाधिकारीहरू, बारम्बार अवसर लिएर 70 वर्ष उमेर पुगेका सिनियर लिडरहरू, उहाँहरूले पार्टीभित्र अब लिडरसिप एकपटकको लागि पुलिङ जस्तै भनौँ अथवा एकपटकको लागि छोडेर पार्टीलाई नयाँ गतिमा लैजान दिनुपर्छ। सक्षम अपर्च्युनिटी नपाएका, प्रयोग नभएका, तर प्रयोग भएर पनि कोही यदि सिद्ध हस्त छन् भनेपछि उनीहरूलाई पनि सँगसँगै लिएर अगाडि जानुपर्छ भनेर आवाज उठेको छ। यो विषयका लागि हामीले चाहिँ 3-4वटा के केमा जाने त भन्दाखेरि कुरा के उठ्यो कि एउटा चाहिँ नियमित महाधिवेशन हाम्रो 4 वर्ष मङ्सिरभित्रै, एउटा विशेष महाधिवेशन, एउटा सभापतिज्यूले कार्यभाग दिने, एउटा हालको मौजुदा केन्द्रीय समिति पुरै विघटन गरेर महाधिवेशन आयोग समिति बनाउने। यसमा छलफल हुन्छ केन्द्रीय समितिमा।
हजुर।
तर यहाँको प्रश्न अनुसार नै हामीले नेपाली काङ्ग्रेस पार्टीलाई साँच्चीकै जनताको, किनकि जनताकै छोराछोरीहरू जेनजी पनि भएका कारणले हामी ग्लोबल भिलेजको कन्सेप्टमा बस्ने भएका कारणले जेनजीले ग्लोबल भिलेजमै विश्वास गर्छ, त्यसको नेतृत्व काङ्ग्रेसले गर्छ। यसकारण हामी समय सान्दर्भिक पार्टी बनाएर चुनावमा जान्छौँ।
रमेश थापाले महाराजगञ्जबाट सोध्नु भएको छ, काङ्ग्रेस सधैँ गर्विलो इतिहासको मात्रै बखान गर्छ, अब सुनिश्चित भविष्यको चाहिँ कहिले परिकल्पना गर्छ काङ्ग्रेसले भनेर सोध्नु भएको छ उहाँले।
सुनिश्चित भविष्यको यात्रा सुरु हो जस्तो मलाई लाग्छ, किनकि यहाँले देख्नु भएको छ संसारमा यति छिटै परिवर्तन भएको र जनताका आफ्नै सार्वजनिक सम्पत्ति क्षति भएको यो पहिलो परिवर्तनको आन्दोलन हो। मैले यसको बारेमा धेरै भनेन, इतिहासले यसको समीक्षा गर्नेछ। त्यसकारण हामीले पनि परिवर्तन अनुसार देशलाई परिवर्तन अनुसार अगाडि बढाउनु पर्नेछ। देशको सार्वभौम सत्तालाई पनि, यो अखण्डतालाई पनि जगेर्ना गर्नुपर्नेछ। देशलाई साँच्चीकै स्वाभिमानी नेपालीको देश बनाउनु पर्ने जिम्मा हाम्रो छ। यसको जिम्मेवारी पुरा तपाईँ हामी मिलेर गर्नुपर्छ।
हजुर। सिराहाबाट चन्द्र राईले सोध्नु भएको छ, नेपालमा दशक दशकमा हुने उथलपुथल र राजनीतिक परिवर्तनमा चाहिँ दलहरू हामी सच्चिन्छौँ, हामी त्यही परिवर्तनको धारसँगै अघि बढ्छौँ भनेर भन्छन्, तर व्यवहारमा चाहिँ त्यो कहिले पनि देख्न सकिन्न, अहिले पनि यस्तै हुने त होइन भनेर सोध्नु भएको छ उहाँले।
केही कुरा नबुझेर पनि राजनीतिभित्र काम अगाडि बढ्दै जाने रहेछ। हाम्रो नेपालको भौगोलिक अवस्था पनि बडो चाहिँ सङ्कटग्रस्त नै छ। जियो पोलिटिकल जुन सिनारी छ, जो जियो पोलिटिक्स हामी भन्छौँ, यसमा हामी समस्यामै छौँ।
त्यो त अब आफूले काम गर्न नसकेपछि जियो पोलिटिक्स भन्दै कन्सपिरेसी भन्दै आनन्द भन्ने मर्जी हो।
होइन पवनजी, त्यसलाई मात्रै भनेन, के हाम्रा चरित्र नै ठुलो मान्छे, सर्वोच्च मान्छे छ, अरू विदेशीको भनेको मान्नुपर्छ भन्ने केही जरुरत थिएन, ऊ पनि त्यतैतिर लाग्छ। केही जनताको पक्षमा, जनताका आवाजलाई लिएर म लड्छु, जनताकै पक्षमा जान्छु भन्न पनि लाग्दैन। आफूमा चाहिँ शक्तिशाली बन्ने र मेकियावेलीको सिद्धान्त अनुसार पावर नै आफूसँग राख्नुपर्छ भन्ने चेतनाले हामी जहिले पनि ग्रसित हुने भयौँ। राणाकालदेखि आजसम्म फेरि एउटा मात्रै होइन।
हजुर।
त्यस कारणले उहाँले भनेको 10-10 वर्षको परिवर्तन लामो समय नटिक्ने कारणै त्यही हो।
महरज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
पवनजी, रेडियो कान्तिपुर यहाँलाई हाम्रो विचार सम्प्रेषित गर्न भएकोमा र अहिले वास्तवमै समय सन्दर्भमा नेपाली काङ्ग्रेस कता जान्छ, देशको राजनीति कता जान्छ भन्ने अलिअलि अन्यलग्रस्त भइरहेको बेलामा यहाँले हाम्रा विचार, मेरा विचार सम्प्रेषण गर्ने जो मौका दिनुभयो यसको लागि धन्यवाद। मैले यहाँलाई भने स्वाभाविक रूपले हामी सक्छौँ, हामी गर्छौँ। परिवर्तन अनुसार नेपाली काङ्ग्रेसलाई परिवर्तित भएको अब्बल सशक्त नेपाली काङ्ग्रेस बनाउँछौँ। धन्यवाद।
हस्, धन्यवाद महरज्यू। उहाँ हुनुहुन्थ्यो नयन सिंह महर, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, र उहाँ चाहिँ अहिले पोलिटिकल इकोनोमीमा PhD गरिरहनु भएको छ। आज समय अभावको कारणले रेवत आचार्यले मोरङबाट र गोविन्द निरौलाले कौशलटारबाट राख्नुभएको प्रश्नलाई समेट्न सकेनौँ, यसका लागि क्षमा चाहन्छौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।